Guys, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो बिहानमै क्लास थियो, सो म बिहान खाजासाजा खाएर क्लास गएँ। क्लासमा पनि लेक्चरले चक्लेट ल्याइदिनु भएको थियो, त्यही चक्लेट खाँदै लेक्चर सुने।
गाइज, म चाहिँ कलेजबाट फर्किँदैछु। फर्किँदै कता त सिटीतिर, किनकि मैले बस कार्ड बनाउने हो। यहाँ चाहिँ पैसा दिने होइन क्या, बसमा कार्ड देखाउने हो, कार्डमा पैसा लोड गर्ने, एटिएम कार्ड जस्तो। मैले चाहिँ कलेजबाट एउटा पेपर दिएको छ, काइन्ड अफ म स्टुडेन्ट हो भन्ने एप्रुभल पेपर। अनि त्यो देखाएर चाहिँ मलाई डिस्काउन्ट हुन्छ अरे। त्यसपछि म कार्ड हातमा पऱ्यो भने म हजुरहरूलाई देखाउँछु। मेरो अगाडिको इन्भाइरोमेन्ट चाहिँ यस्तो, यो डाँडो। Guys, center of the city. अनि मेरो रुममा भएको फुल चाहिँ ठ्याक्कै यही हो गाइस, यही हो। यस्तो माटोमा गाड्नुपर्ने हो कि? I don't know what happened to my flower, guys. मेरो घरको फुल चाहिँ मरो, यहाँको चाहिँ बाहिर राखेर होला मजाले फैल्यो हो। सो म जाँदैछु सर्भिस पोइन्ट, यो सिटी सेन्टर। खुब भिडभाड छ। तिम्रो पनि यस्तै दिन आउँछ क्या हो? यहाँ छ साइकल पार्किङ। अब म जाने चाहिँ यतै हो, लिङ्कीको अफिस। Where is that? यहीँनिर रहेछ नै। म पनि जान्छु। ए, यहाँ छ सेकेन्ड फ्लोरमा क्या। लिङ्की पाल्भेलुपिस्ते। यहाँ रहेछ, यहाँ रहेछ। गाइस, म छु यहाँ स्वर्गमा, तर म यहाँबाट केही लान्न। सो म जान लागेको चाहिँ उता एस-पाङ्कीमा हो, त्यो चाहिँ सेकेन्ड फ्लोरमा रहेछ नि त। जान्छु ल। Oh my God. There's my, म जाने हो सेकेन्डमा।
Menossa alaspäin.
के भन्छ? गर्दो रहेछ।
Kerros -1.
Hello guys, अहिले म छु क्लासमा, क्लासमा होइन, कलेजमा। वेटिङ फर टिम, एउटा मिटिङ छ मेरो यहाँ। मेरो कार्ड बनेन। मसँग फोनमा क्यास छ, म एकाउन्टमा हालिदिन्छु भन्दा मिलेन। मोबाइल ब्याङ्किङ अरे, स्क्यान गर्न मिल्दैन यहाँ, स्क्यानको सिस्टमै छैन, क्युआरको सिस्टमै छैन। कार्ड नै एड गर्नु पर्यो अरे। मैले ब्याङ्कमा गएर ल मलाई कार्ड नम्बर दे नि त, म यहाँ एस ब्याङ्की एपमा, त्यो मोबाइल एपमा एकाउन्टमा एड गर्छु कार्ड भनेको ब्याङ्कले पनि हेर्नु मिल्दैन अरे, त्यो कार्डमा हुन्छ अरे। त्यो कार्ड मेरो घरमा छ।
Se pyörä. On niin paskanen jarru
Is this developed or underdeveloped or what? घाम चाहिँ टिलिक्क छ गाइस, भर्खरै गयो क्या अहिले। गाइस, म फेरि आज कलेजबाट हस्पिटल जान लागेको। त्यहाँ चाहिँ मेरो ब्लड टेस्ट छ, सुगर स्ट्रेस हो कि के हो टेस्ट पनि हेरौँ के के हुन्छ। यहाँबाट चाहिँ हिँडेर 1 घन्टा लाग्छ, तर म गाडीको कार्ड बनाउँछु सोचिरहेको छु। अहिले चाहिँ मेरो वरिपरि हिउँ छैन गाइस, हिउँ छैन।
तर फेरि अब एक दिन पर्ने रहेछ क्या, अब आउने वेडनेसडे कि थर्सडे हिउँ पर्ने रहेछ। जाडो छ आज त। ओहो, बिहान त घाम लाग्थ्यो, अहिले फेरि घामसाम छैन। अब यस्तो हुनु पऱ्यो नि त हिउँ पर्नलाई। अब घाम लाग्दैन। गाइस, मैले नि त्यो गाडी पिलपिल बोलेँ नि त, किन यसरी करह, ओहो पड्किनु लाग्यो भनेको त्यो रुखको काटिरहेको रहेछ। How funny. त्यो रुख काट्ने मान्छे त्यो गाडीमा आएर रहेछ। कडा बिल्डिङ छ त। आज चाहिँ म कार्ड बनाउने ठाउँतिर चाहिँ गइनँ। मेरो चाहिँ फोनमा चार्ज सकिन लाग्यो गाइस। अब म हस्पिटलमा गएर अलिअलि रेकर्ड गर्छु। मेरो वरिपरिको ठाउँ चाहिँ यस्तो के हो यो, खै के हो के हो छ फ्याक्ट्री यस्तो ठुलो, मेबी फ्याक्ट्री नै होला। म चाहिँ हिँड्दैछु, अलिकति वेट लस हुन्छ कि भनेर। आज काम पनि सक्यो एकैछिनमा, जस्ट ब्लड दिएँ। यस्तो धेरै ब्लड निकाल्यो यार, यस्तो धेरै ब्लड त मैले अहिलेसम्म लाइफमा पनि दिएको थिइनँ होला। कतिवटा, एउटा दुइटा तिनवटा चारवटा, तिनवटा कि चारवटा। ए ए कल्ला कल्ला। म चाहिँ हस्पिटलबाट फर्केको गाइस। ल्याबमा मात्रै थियो नि त मेरो काम, त्यही भएर। उही कत्रो ठुलो छ हो यो। This is the hospital जहाँ बच्चाहरू जन्मिन्छन्। सरकारी हस्पिटल हो गाइस, सरकारी hospital. This is the environment. This is my environment. Guys, अनि म चाहिँ केही नखाइकन आएको थिएँ क्या, त्यही भएर म स्याउ खाँदै हिँड्दैछु। म अस्ति आएको ठाउँ चाहिँ यो, यहाँबाट मलाई त्यहाँ पठाइदिएको गाइज, मलाई यतापट्टिको बिल्डिङबाट त्यहाँ पठाइदिएको ब्लड टेस्ट गर्नुको लागि। यस्तो रहेछ नि त तरिका सिस्टम। हस्पिटलको बिल्डिङ त हाम्रो नेपालको नि कम छैन, एरिया बिल्डिङ सरकारी हस्पिटलहरूको। भित्र काम पो राम्रो हुँदैन त, यस्तो झस्याङ्ग हुन्छ मान्छे देखेर म। अनि गाडी चाहिँ यसरी बोक्नुपर्ने हुन्छ। ओहो, सिजन फेरेपछि चाहिँ यहाँ यस्तो सरसफाइ काम हुँदो रहेछ गाइज। म चाहिँ एपार्टमेन्टतिर आइपुगेँ। फाइनली गाइज, म चाहिँ घर आइसकेँ। अनि मेरो हातमा चाहिँ अहिले चाहिँ मैले त्यो ज्याकेट फुकालेँ नि त, राम्रो देखिन्छ। यहाँ चाहिँ इन्जेक्सन हालेर चारवटा कि पाँचवटा टेस्ट ट्युब फुल मेरो ब्लड भरे। हामी सरकारीलाई नै कुरिरहौँ। ओहो, अब त धेरै टाइम लाग्दैन होला अल्ट्रासाउन्ड गर्नलाई। आज चाहिँ फ्राइडे, अस्ति ट्युसडे गएर अनि आज फ्राइडे एपोइन्टमेन्ट पाइहाल्यो, ठ्याक्क लिइहाल्यौँ गाइज। हेलो गाइज, अनप्लान्ड प्रेग्नेन्सीको नतिजा के हो भने नि सब खानेकुराहरू थ्रो। त्यो उ त्यो उ त्यो उ त्यो खोलेकै छैन, फ्रिज खाली। यो पनि खानु होला, तिमीले खालु। यो कन्डेन्स मिल्क 7:10सम्म छ।
कुन
त्यो सालमन फिस कि के भने जस्तो लाग्यो के अरे,
डेट कहाँ छ? डेट कहाँ छ यसको?
डेढ भयो नि खान्छौ र?
कत्रो भएको नि।
बोकेर ल्याउनको भए कति दुःख भयो होला यति बोकेर ल्याउनुलाई।
अर्को पनि पोका हालेर दुईवटा पोका बनाएर लानु पर्यो। ल
के भन्नु अरे भर्खरै?
पार्सल चाहिँ कसरी बनाउने हो भन्छु मैले।
अस्ति नै हामीले किनेको नुडलको चाहिँ आज बल्ल खुलासा हुँदैछ। म प्रेग्नेन्ट छु कि छैन थाहा छैन, तर पनि मलाई यहाँ नुडल खान बन्देज लगाइएको छ। अहिले बनाउने कि अहिले पछि?
अहिले पछि मैले जानिराख्न खोजेको।
तिमी झोलवाला खान्छौ कि सुक्खावाला?
झोलवाला होइन, एउटा एउटा बनाउने, आज दुइटा नबनाउने।
दुइटै? ए, तिमीले अस्ति नै बनाएन र?
कहिले बनायो?
अस्ति उता तल ऊ के अरे हामीले बनाएको।
ए।
अँ, त्यस्तै।
के अरे ऊ, त्यसो भने पहिला पानी उमाल्नु पऱ्यो, अनि पानीमा त्यो चाउचाउ हाल्नु पऱ्यो, होइन? अनि त्यहीँ मरमसला सबै हाल्नु पऱ्यो, सिद्धि होइन त? प्याज स्याज अलिअलि पड्काउनु पऱ्यो सुरुमै त्यसो।
जानी प्याज पड्काउने हो र तरकारी पकाउने हो र?
होइन, यसो प्याज स्याज पड्काउन मजा आउँछ नि।
उसो भए यस्तो गर, थोरै तेल हाल, त्यसपछि प्याज स्याज पड्काऊ, त्यो पड्काउने कुराहरू सबै पड्काऊ, लसुन ससुन, त्यसपछि त्यो पानी झैँ हाल, अनि त्यसपछि त्यहाँमाथि चाउचाउ हाल।
त्यो पनि ठिकै।
म पनि खाने हो। एउटी बहिनीले, एउटी दिदीले भनेको थिइन् कि म्यासेज ऊ गरिहिन्, कमेन्ट गरिहिन्, सुन न, यो फुललाई अलि ठुलो भाँडामा हालेर, यो फुललाई अलि ठुलो भाँडामा सार्नुपर्छ अरे, अलि अलि धेरै माटोमा हाल्नुपर्छ अरे, अनि बाल्कोनीमा राख्नुपर्छ अरे।
केलाई? कसले भने?
कमेन्टमा,
तिमीले के भने?
त्यो पोस्टमा क्या, त्यो यस्तो फ्लावर दिनु लाग्थ्यो नि त मैले, त्यसरी राख भनेको थियो। त्यो चिलो मैले चाहिँ के थाहा पाएँ भने नि गाइस, यो फुल फुल्ने फुल चाहिँ इन्डोरमा राख्न होइन, किनभने यसमा किरा आउँछ। तर मेरो बुढो भन्छ राख्ने राख्ने, म भन्छु नराख्ने नराख्ने नराख्ने। Sorry baby, we can't hold. 3x खान लाग्यो गाइस, 3x control गरिरहेको थिएँ गरिरहेको थिएँ, अब बुढाले कन्ट्रोल गर्ने वातावरणै नदिएपछि।
एकैछिन एकैछिन
ल बस बस, मेरो फुल भोलि जाने भयो।
जतन गरेर राख्नु पर्छ पनि अब लसुन पनि।
मार्न भन्दा कसैले राम्रोसँग पाल्छ भने
दिएको जाति।
दैकै जाति।
बाख्रामा त
कस्तो माया बसिसक्यो यार, आफ्नो बच्चा जस्तो फिल भइसक्यो यो फुल। तर के गर्नु, जति गर्दा नि भयो। 3x spicy spicy spicy. मेरो बुढा चाहिँ सुप खान्छ क्या गाइस, तर म सुप खाँदिनँ। कस्तो मजाले बुढाबुढी बसेर खाम्ला मजाले मुकबाङ, तर मुकबाङै गरे नि हुन्थ्यो यार। ल ल अर्को चाहिँ है, आज एउटा खाम। यो सानो भयो क्या हेत्तेरिका।
के सानो भयो भाँडो सानो भयो
तिमी पनि यार,
एउटा हाल्दा त कति अट्छ त।
जे भए पनि त्यो चुडाउनु फुटाउनु पर्छ नि त फेरि। अनि टक्क मैले अहिलेसम्म 3x खाएन, 2x खाएको छु, 2x चाहिँ खाएको छैन। अनि यो वाला बुलडक पनि खाएको छैन।
त्यो पिरो नै हुने अरे, अलिकति हल्का चस्स, अलिकति चस्स हुनेहरूलाई खाऊ, तर त्यस्तो त्यो साह्रै पिरो नै हुनेहरूलाई नखाऊ।
हस्,
मैले भन्दैछु फेरि, त्यो चाहिँ अलाउड छैन तिमीलाई। मैले अलिकति चाख्न मात्रै भनेर छोडिदिएको हो। त्यो त्यस्तो तिमीलाई एकदमै
खाएपछि एक मुख त झ्याम्मा खानु पऱ्यो, एक दुई मुख त झ्याम्मा खानुपर्ने होइन, आधी आधी खाने हो।
त्यस्तो पिरो हुँदो रहेछ त नखाऊ भनिरहेको छु मैले। झन् त्यो चाहिँ एक मुख झ्याम्मा खाने हो, दुई मुख झ्याम्मा केयर गर्न पर्ने कुरा त आजकल भन्नु पऱ्यो फेरि।
म दिनदिनै खाने होइन क्यारे,
अनि दिनदिनै खानु र एकले 20 एकचोटि खानु र दिनदिनै खानुमा फरक पर्छ र?
यो 20 होइन।
एउटा त्यस्तै हो।
तर खासमा म यस्तो नुडलको क्रेज चाहिँ होइन, मलाई मन नै पर्दैन गाइस यस्तो नुडल।
घरमा प्रेमिकाले धोका दिएछ भन्दै आज लिएर आएर आत्महत्या गर्न खोजेको।
अब प्यात्त हुने बेला भइसक्यो है बुढा।
ल ल ल, खै छ त त्यो बल कहाँ राखेँ मैले? धेरै सानो त।
खाऊ खाऊ।
ल तिमी त्यति खान्छ, मैले त यो सबै हालेर खानु पऱ्यो नि होइन?
अब त्यो टेस्ट गर्दै खाऊ।
कस्तो टेस्ट गर्दै भन्नाले?
सक्ने खाऊ क्या, खाएपछि सक क्या।
अँ, म यति त सक्नु परिहाल्यो नि।
ल ल अँ ओहो, मेरो बुढालाई यस्तो एकदम मनपर्छ।
किन झम्टिरहेको तिमी अब? पुग्यो होला नि त तिमीलाई। भयो होइन?
यो पनि त्यहाँ बोइल गर्न पाएको भए हुँदैछ।
यो भइहाल्यो होइन, यो भाँडालाई यत्तिकै पखालेर राखिदियो भइहाल्यो।
ए
के हो यो?
मजा।
मसला हो यो?
अँ यो के मेन मुद्दा।
यो त बिहान आच्छी कसरी गर्ने हो थाहा हुन्न। कसरी चिया पनि यहाँबाट रहेछ उसले।
कसरी गर्ने होला।
चल्दैन जति।
ल
ल भयो, म तिमी धेरै नखाऊ अब। आम्मा हो, बेसरी हालेछ त तिमी।
मेरो बुढाले चाहिँ यस्तो सुप खान्छ, खासमा यस्तो सुप खान्छन् मान्छेले नुडलमा। सो गाइस, यहाँ मेरो हो, यहाँ आउने
आगो आगो। अब त्यहाँ कहाँ बस्नु?
चियर जति। सो थोरै हाल्ने पिरो। भात सात खाएपछि अन the spot यस्तो प्लानिङ गर्छ मेरो बुढाले। खै मेरो बुढा मुन्टै जोतेर खायो। करेन्ट दामी के यो दामी। छ्या, टेस्टी सेस्टी होइन, पिरो मात्र है।
यो त आगो छ, आगो। यस्तो आगो छ पिरो त के कुरा गर्ने?
सबै नहाल भने पनि त्यही भएर
हालिन।
उतै उतै गएर खाऊ जाऊ।
सबै त कहाँ हालेँ त मैले?
म त रिकमेन्ड गरिनँ यो टेस्ट सेस्ट होइन, त्यो ग्रिनवालै मिठो।
कस्तो ग्रिन होला?
यो रेड भयो, अर्को ग्रिन हुन्छ क्या।
अन्त केही लागेको छैन मेरोमा त। मन त चाउचाउ तिमीलाई यो झोल मात्रै खायो भने हुन्थ्यो।
किन
यसमा लागेकै त छैन।
टेस्ट गर न,
पुग्यो पुग्यो
टेस्ट गर न।
पुग्यो तिमीलाई? खासै मिठो चाहिँ नाइको हारो हो मात्र बनाउने। म त बनाएको बसेँ।
बस त। ओहो, म सक्दिनँ, it's crime. ओहो, ओ my God, छि, मिठो पनि होइन, पिरो मात्रै, पिरो पनि नमिठो। मलाई त भोमिटै आउला त भयो। थुक्का। त्यो अर्को अब अर्को नुडल ल्याएर अनि त्यो सुप चाहिँ अर्कै नुडलको हालेर खानुपर्छ कुनै दिन। नमिठो छ्या। पैसाको नाश। 2 युरो पऱ्यो यार। ओके, हामी चाहिँ एकदम सन्तुलनमा आइसक्यौँ।
कति खायो सुप?
फाल्नु।
नुडल नै फाल्नु, नुडल फाल्नु। यहाँ न यहाँ हो। अब यो 3X नुडलको रिभ्यू देऊ नि त फुलटक।
सास फेर्न सकेको छैन यहाँ। स्वादमा आयो पिरोको।
के भन्छ अरू 3X Buldak किन्न जानेलाई, रेडवालालाई?
जाऊ एकचोटि खाऊ यसो गर।
त्यसपछि कहिले नखाऊ, किन्दाखेरि एउटा भन्दा अर्को नकिने हुन्छ हो। हामीले दुइटा किनेर गल्ती गऱ्यौँ। ओहो छि, कस्तो टेस्ट पनि नमिठो, गन्ध पनि नमिठो, छि।
म त पछारिन्छु एकछिन। यहाँ त्यो पिरो खाँदा खाँदै मलाई हल्का सर्केला जस्तो सर्के जस्तो भएको थियो क्या।
अँ।
अनि राम्रोसित सर्किन नि सकेन बढी पिरोले, अलिकति भयो त्यो भयो। अनि मैले त्यहाँ माथि थपिदिएँ अलिकति, थपिदिएको फोक्सोमा गएर बसे चाहिँ के भएछ होइन त्यो। अनि यो पुरै यहाँ अड्के जस्तो भइरहेको थियो, त्यही भएर म हिँड्न जान्छु भनेर गएको। हिँडेपछि त अलिक खाली हुन्छ, अलिकति प्रेसर हुन्छ नि त। अनि भनेर तल झरेँ। झर्ने बित्तिकै त ठ्याक्क तल ढोका खोलेँ, ढोका खोलेर अलिक बाहिर चिसोमा जाने बित्तिकै त अलिकति हिँडियो नि त। अलिकति हिँडेपछि त अनि त्यस पछाडि ठ्याक्क हिँड्न लागेको त यो त पुरै भारी भएर भोमिट होला जस्तो भएर एकदम त्यो पुरै क्या म त्यहीँ फालिदिन्छु जस्तो भयो होइन। कार्ड हाल्छु घोचट्छु, कार्ड पनि घोचटिँदैन अझ। अनि त्यसपछि फेरि त्यो बल्ल बल्ल ढोका खोलेँ, ढोका खोलेर लिफ्ट पनि 8मा गएर बसेर चाहिँ फेरि आउँछ कहिले आउँछ कहिले आउँछ भनेर फेरि त्यो भर्याङबाटै चढिदिएँ।
कुद्दै आयो।
भर्याङबाटै ए पुरै दौडेँ, झन् सास फुल्यो, त्यो सास यहाँ गएर अड्के जस्तो भएको थियो, त्यही पनि आउनु गाह्रो भयो। अनि त्यस पछाडि त अनि फेरि हुर्र आएँ, आएर अनि त्यसपछि भोमिट आउँछ कि भनेर ख्या गरेको त आएन, तर प्रेसर यता परेछ फेरि। यहाँबाट प्रेसरबाट गयो अलिकति होइन।
टोइलेटमा परेछ। गयो तलबाट अलिअलि।
प्रेसरबाट अलिकति गएन नि, यहाँबाट रिलिफ, बल्ल रिलिफ भयो क्या।
छि, कालै रहेछ यो त।
अझै अलिकति गाह्रो भइरहेको थियो, त्यही भएर एकछिन हिँड्न पर्छ यार। कति मान्छे हिँडिरहेको रहेछ नि तल। ल।
छ्या, पिर पर्ने त है। त्यो फोन साइलेन्टमा नराख है।